पनि हामीलाई सहमति दिनुभएको थियो। आज हामीले 9 दिनको अवधिमा, जस्तो उहाँहरूले हामीलाई 9 दिनको अवधिमा हिजो बेलुका कार्यक्रम गर्न नमिल्ने भन्ने जुन पत्र आयो, त्यो त एकदमै असहज भयो कि, किनभने हामीले पनि चारैतिर होइन हाम्रो कार्यक्रमको लागि कति खर्च गरिसकेका छौँ, प्रचार प्रसारमा पनि खर्च भइसकेका छौँ भनेदेखि ठाउँ ठाउँमा हामीले हाम्रो कार्यक्रम हुन्छ भन्ने सबैमा जानकारी पुर्याइसकेका छौँ। अब यो अवस्थामा आएर उहाँहरूले नगर्ने भन्ने जुन हामीलाई पत्र पठाउनु भयो, अब के हो त्यो मैले बुझ्न सकेको छैन। हामीले यत्रो हरेक जग्गा जग्गा गएर हामीले प्रचार प्रसारमा हाम्रो खर्च पनि भइसकेको हुने कारणले गर्दाखेरि जसरी पनि हामीले यो कार्यक्रम हामी गर्ने नै छौँ, गर्छौँ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो अभियानमा समस्त देशवासीलाई पनि यहाँबाट म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म नरेश कुमार शाह, एउटा सामाजिक अभियन्ता, राष्ट्रवादी, दुर्गा प्रसाईले जुन उठाएको मुद्दा छ, साँच्चै सबै नेपालीहरूलाई छोएको छ। आज यो देशमा सबै राजनीतिक दल त्यस्तै भइसक्यो। धर्मको कुरा गर्छ, हामी हिन्दू हो। यो देशमा हरेक धर्मलाई 2047को संविधानले ठाउँ दिएको छ।
घटना नहुनु, शान्तिपूर्ण तरिकाले यो कार्यक्रम गरौँ भनेर हामीले सरकारसँग अनुमति मागेको हो। एकपट्टि सिधो कार्यालयले अनुमति दिने अनि दोस्रो दिन कार्यक्रमको अनुमति छैन भन्न पाइएन नि। त्यसको जिम्मा हामीले भन्यौँ, हामी प्रहरी प्रशासनसँग समन्वय गर्न चाहन्छौँ, सिडिओ कार्यालयसँग समन्वय गर्न चाहन्छौँ, आजदेखि त नेपाल आर्मी पनि छोडाएको छ, उहाँसँग पनि समन्वय गर्छौँ। हामी अनुरोध के गर्न चाहन्छौँ भने शान्तिपूर्ण तरिकाले हाम्रा कार्यक्रमलाई हामीले बोल्न पाउने, हिँड्न पाउने, डुल्न पाउने, आफ्ना असहमतिहरू जनताका बिचमा जाहेर गर्न पाउने कार्यक्रम हामीलाई राख्न दिनुपर्छ। उहाँहरूका के के मापदण्ड छन् त्यो पनि पुरा गरौँला, तर जबरजस्ती हिसाबले होइन कार्यक्रम गर्न दिँदैनौँ, आउन दिँदैनौँ, निषेध गर्न दिँदैनौँ भनेर के कुरा बुझ्नुपर्छ भने भोलि त्योबाट उत्पन्न हुन सक्ने परिस्थितिको जिम्मा यहाँको सिडिओ कार्यालयले लिनुपर्छ, यहाँको प्रहरी प्रमुखले लिनुपर्छ। अब होइन दुर्गा प्रसाईलाई निषेध गरेर राख्छौँ, हामी आउन दिँदैनौँ भने त दुर्गा प्रसाई दाईको उहीँ काठमाडौँमा एउटा तिग्रो पक्रिने गृहमन्त्रीलाई भनेर अनि आउन नदिने, त्यहाँभन्दा अर्को विकल्प छैन। भोलि जस्तोसुकै परिणाम आओस्, हामीले तपाईँलाई के भन्यौँ भने वीरगन्जसम्म आउने ठिक छ, निर्वाचन आचार संहिताले काम गर्दैन भने एउटा प्रश्न हामी सिडिओ साहबलाई यहाँबाट के गर्न चाहन्छौँ भने तपाईँको मार्फतबाट तपाईँले जुन कार्यक्रम गर्न अनुमति भनेर पहिला पत्र पठाउने अनि हाम्रो साथीहरू प्रचार प्रसार गरेर हिँड्ने, सबैजना साथीहरूले दुःख पाइसक्नुभयो, कार्यक्रमको तयारी भयो अनि कार्यक्रम भोलि हुँदैछ अनि हिजो आएर चाहिँ कार्यक्रमको अनुमति छैन भन्न पाइन्छ? पाइँदैन नि। त्यो सरासर गलत हो। सिडिओ कार्यालयले प्रतिशोध साध्ने या कसैको इसारामा हामीलाई विशेष गरेर दुर्गा प्रसाई दाईलाई यहाँनिर चाहिँ आउन नदिने, बाटो छेक्ने काम नगरियोस्। त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिको सामना, त्यसको जिम्मा त यहाँको सिडिओ कार्यालयले, यहाँको सिडिओ। यसमा प्रश्न जिल्ला प्रशासन कार्यालय पर्साबाट यसरी आदेश अनुसारको गर्नु भनेर ठाउँ उपलब्ध गराउने, कार्यक्रमको अनुमति दिने अनि भोलिपल्ट आएर कार्यक्रम हुन सक्दैन नदिने भन्न पाइन्छ। राज्यले खालठट्टा नगरोस् हामीसँग, हामी यति भन्न चाहन्छौँ।
यो त बाहरको निवेदन भयो सर, सुरक्षा माग गरेको तपाईँले एउटा जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालय, एसपी कार्यालय एउटा पत्र पठाउँछ नि त, टोक लगाएको।
सिडिओ कार्यालयबाट तपाईँलाई म यहाँ देखाउँदैछु, यो पत्रै देखाएँ। जिल्ला प्रशासन कार्यालय यो आदेश यो आफैले प्रमाणित गरेको प्रशासकीय अधिकृतले। कस्तो जानकारी गराउँ, 24 गते शनिबार दुर्गा प्रसाई दाई यो वीरगन्जमा आउनुहुन्छ। तपाईँहरूको पनि उत्साहजनक सहभागिता रहोस्, त्यसका लागि तपाईँहरूलाई अनुरोध गरेँ। अब भोलि प्रशासनले गर्ने काम आफ्नो गर्छ, हामी गर्ने आफ्नो काम गर्छौँ।